हेलो, गुड मर्निङ साथीहरू। आज भने हामी खादबारीबाट चैनपुर पोखरीसम्मको यात्रामा निस्किसकेका छौँ। कलेजको सानो काम लिएर कलेजको स्टाफ सरसँग आज हामी चैनपुर पोखरीसम्मको यात्रामा छौँ। यो देखिएको सुन्दर दृश्यहरू खादबारी तुमलिङ बीचको बाटोमा देखिएका दृश्यहरू हुन्। तुमलिङ आइपुग्यौँ हामी। तुमलिङ सङ्घसभाको एकमात्र एयरपोर्ट भएको ठाउँ हो। फाइनली सभा खोलाको मोटरेबल पुल आइपुग्यौँ हामी। यो पुल नै हो मेन खादबारी नगरपालिका एन्ट्री गर्ने मेन पोइन्ट। यो पुल क्रस गरेपछि हामी चैनपुर नगरपालिका प्रवेश गर्नेछौँ। Okay, finally we are in Chainpur नगरपालिका। अब भने उकालै उकालो बानेश्वर डाँडासम्म हाम्रो यात्रा रहनेछ। त्यस पछाडि फेरि हामी ओह्राली झर्नेछौँ। बानेश्वर डाँडा फाइनली आइपुग्यौँ हामी। अब चैनपुर केही बेरमा हामी पुग्छौँ। चैनपुरलाई कुहिरोले ढाकेको देख्न सक्छौँ। फाइनली चैनपुरको जिरो पोइन्ट पुग्यो। चैनपुरे करुवाको स्तम्भ चैनपुरको जिरो पोइन्टमा हामी देख्छौँ। चैनपुर एक ऐतिहासिक ठाउँ हो। चैनपुरे करुवा भनेपछि सङ्घसभा मात्र नभई नेपालमै फेमस हो चैनपुरे करुवाको स्तम्भ। एकछिन यहाँ बस्यौँ। अब हामी फेरि चैनपुर पोखरीतर्फ लाग्यौँ। चैनपुर पोखरी 10 मिनटको राइडमा हामी पुग्छौँ चैनपुरको जिरो पोइन्टबाट। पानी पर्ला पर्ला भइरहेछ। फाइनली हामी चैनपुर पोखरी बजार पुगिसक्यौँ। पहाडको टुप्पोमा सुन्दर बस्ती रहेको छ चैनपुर पोखरी। चैनपुर पोखरीबाट केही अगाडि हामी पैदल यात्रा गर्दै जान्छौँ। नुन्डाकी जाने बाटोमा हिँड्दैछौँ। अब भने हामी चैनपुर पोखरीको यात्रा पनि पुरा भएर घर फर्कँदैछौँ सरसँग।